यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। अरुणाचल प्रदेश विधानसभा चुनावमा भाजपाको भारी जित अनि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाको एकपक्षीय जित। प्रधानमन्त्री नरेन्द्र मोदीले चरम गर्मी र आँधीपछिको अवस्था लगायत विभिन्न विषयमा समीक्षा बैठक गर्नु भएको छ। दिल्लीको एक अदालतले कथित अन्तशुल्क नीति घोटालामा मुख्यमन्त्री अरविन्द केजरीवाललाई 5 जुनसम्म न्यायिक हिरासतमा पठाएको छ। असममा बाढीको अवस्था अझै गम्भीर। विगत 24 घण्टामा 3 जनाको मृत्युसँगै राज्यमा मृत्यु हुनेको संख्या 14 पुगेको छ। अनि भारतले ताइवान एथलेटिक्स ओपनमा 3 स्वर्ण, 3 रजत र 1 काँस्यसहित 7 पदक जितेको छ। अब समाचार विस्तारमा। अरुणाचल प्रदेशमा हिजो भएको विधानसभा चुनावको मतगणनामा भारतीय जनता पार्टीले आफ्नो शक्ति कायम राखेको छ। राज्यको 60 संसदीय विधानसभामा भारतीय जनता पार्टीले 36 सिट जितेको छ भने 10 सिट पहिल्यैबाट निर्विरोध जितेको छ।
BJP has retained power in Arunachal Pradesh after winning 46 seats in the 60-seat State Legislative Assembly. This time, BJP has won 5 more seats compared to 2019 Assembly elections. National People's Party has won 5 seats, NCP 3, People's Party of Arunachal 2, Congress 1 and Independents 3. After the declaration of the result today, Chief Minister Pema Khandu in a press conference said that it is a historic moment for the state's Bharatiya Janata Party. He expressed gratitude to the people of the state for supporting BJP with thumping majority to form a new government again in the state.
आज अरुणाचल प्रदेश के लिए एक ऐतिहासिक दिन है और खास करके भारतीय जनता पार्टी के लिए। इस बार 2024 का विधानसभा का चुनाव में एक नया रिकॉर्ड बीजेपी ने बनाया है। अरुणाचल प्रदेश की जनता है, उसको मैं हृदय से बहुत बहुत धन्यवाद, आभार करता हूँ।
प्रधानमन्त्री नरेन्द्र मोदीले अरुणाचल प्रदेशका जनतालाई विकासको राजनीतिमा स्पष्ट जनादेश दिएकोमा कृतज्ञता व्यक्त गर्नुभएको छ। प्रधानमन्त्रीले फेरि एकपटक भाजपालाई विश्वास गरेकोमा राज्यका जनताप्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। श्री नरेन्द्र मोदीले सामाजिक सञ्जाल पोस्टमा आफ्नो पार्टीले राज्यको विकासका लागि उत्साहपूर्वक काम गरिरहने बताउनुभयो। सिक्किम विधानसभा चुनावमा सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चाले एकतर्फी जित हासिल गरेको छ। सिक्किम विधानसभाको जम्मा 32 सीटमा सिक्किम क्रान्तिकारी मोर्चाले ऐतिहासिक जित हासिल गर्दै 31 सिट जितेको छ। सिक्किम डेमोक्रेटिक फ्रन्टले 1 सिट पाएको छ।
In Sikkim, the ruling Sikkim Krantikari Morcha SKM, led by Prem Singh Tamang Golay, is getting a bumper harvest in the election for the 32-member Sikkim Legislative Assembly, winning 31 out of 32 seats. BJP which fought the state assembly election alone with the strength of 10 sitting MLAs, snapping ties with the regional party just before the election, could not open its electoral account. The Sikkim Democratic Front SDF also could get just one seat with its president and former Chief Minister Pawan Kumar Chamling getting defeated in both the two seats he has contested. Both the newly formed Citizen Action Party CAP and the Congress also got decimated to zero in their electoral accounts this time. All four female candidates of SKM won with comfortable margins. Ibomcha Sharma, Akashvani News, Gangtok.
प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदीले सिक्किम क्रान्तिकारी मोर्चा र सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङलाई विधानसभा चुनावमा विजय भएकोमा बधाई दिनुभएको छ। उहाँले सामाजिक सञ्जाल पोस्टमा सिक्किमको थप प्रगतिका लागि राज्य सरकारसँग मिलेर काम गर्न आतुर रहेको बताउनुभयो। श्री नरेन्द्र मोदीले सिक्किम विधानसभा चुनावमा भाजपा कार्यकर्ताहरूको प्रयासको पनि प्रशंसा गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो चर्को गर्मी र चक्रवात पछिको अवस्था लगायत विभिन्न विषयमा समीक्षा बैठक गर्नुभएको छ। देशको चरम गर्मीको अवस्थाको समीक्षा गर्न बसेको बैठकमा प्रधानमन्त्रीले राजस्थान, गुजरात र मध्य प्रदेशमा चर्को गर्मी र जारी रहने जानकारी दिनुभएका हुन्। यो वर्ष मनसुन सामान्य हुने सम्भावना छ। अस्पताल र अन्य सार्वजनिक स्थानमा अग्नि नियन्त्रक र विद्युतीय सुरक्षाको नियमित जाँच गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ। वन आगलागीको समयमै पहिचान र व्यवस्थापनका लागि भ्यान अग्नि पोर्टलको उपयोगिताबारे पनि प्रधानमन्त्रीलाई अवगत गराइएको थियो। प्रधानमन्त्री नरेन्द्र मोदीले हिजो नयाँ दिल्लीमा चक्रवात रेमलको प्रभावको समीक्षा गर्न बैठकको अध्यक्षता गर्नुभयो, जसमा उहाँलाई आधी प्रभावित राज्यको अवस्थाबारे जानकारी दिएको थियो। मिजोरम, असम, मणिपुर, मेघालय र त्रिपुरामा पहिरो र बाढीका कारण भएको जनधनको क्षतिबारे पनि छलफल भएको थियो। प्रधानमन्त्री।
हावाहुरी प्रभावित राज्यलाई सरकारले सबै प्रकारका सहयोग जारी राख्ने बताउनुभयो। उहाँले मर्मत कार्यमा आवश्यक सहयोग गर्न गृह मन्त्रालयलाई नियमित अनुगमन र समीक्षा गर्न निर्देशन दिनुभएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। दिल्लीको राउल एभेन्यू अदालतले हिजो दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई कथित अन्तशुल्क नीति घोटाला मुद्दामा 5 जुनसम्म न्यायिक हिरासतमा पठाएको छ। अदालतले केजरीवाललाई न्यायिक हिरासतमा राख्नको लागि प्रवर्तन निदेशालयको निवेदनमा सुनवाई गरिरहेको थियो। केजरीवाल अन्तरिम जमानतमा रहेकाले यो निवेदन पेन्डिङ थियो। प्रवर्तन निदेशालयले कथित अन्तशुल्क नीति घोटालामा मार्च 21मा श्री अरविन्द केजरीवाललाई पक्राउ गरेको थियो। उहाँले 10 मईमा अन्तरिम जमानत पाएका थिए। श्री अरविन्द केजरीवालले आफ्नो अन्तरिम जमानतको मियाद सकिएपछि हिजो तिहार जेलमा आत्मसमर्पण गर्नुभएको थियो। असममा बाढीको अवस्था अझै गम्भीर छ। 13 जिल्लाका 564 गाउँका 5 लाख भन्दा बढी मानिस प्रभावित छन्। बाढीले 8000 हेक्टर भन्दा बढी क्षेत्रफलमा क्षति पुगेको छ। गुवाहाटी, गोलपारा र धुब्रीमा ब्रह्मपुत्र नदीको पानीको सतह बढेको छ। कोपिली, बराक, धनसिरी, बुरहिदिहिङ, गौराङ र कुसियारा नदीको पानीको बहाव पनि धेरै ठाउँमा बढेको छ। गएको 24 घण्टामा 3 जनाको मृत्यु भएसँगै बाढीका कारण राज्यमा मृत्यु हुनेको संख्या 14 पुगेको छ। कछारमा 2 र नगाउँ जिल्लामा 1 जनाको मृत्यु भएको छ। कछार जिल्लामा 1 जना र 1 बालक बेपत्ता भएका छन्। उद्धार र राहतका लागि राष्ट्रिय प्रकोप उद्धार बल र राज्य प्रकोप उद्धार बलको टोली खटाइएको छ। राज्य सरकारले प्रभावित जिल्लामा 193 राहत शिविर र 82 राहत वितरण केन्द्र स्थापना गरेको छ। दिल्लीसहित उत्तर पश्चिम भारतमा तापक्रम घट्दै गएकोले चरम गर्मीबाट केही राहत मिलेको मौसम विभागले जनाएको छ। विभागका अनुसार उत्तर पश्चिम र मध्य भारतका केही भाग र ओडिसामा चर्को गर्मीबाट राहत मिलेको छ। वरिष्ठ मौसमविद आरके जनामणिले आकाशवाणीलाई पश्चिमी विक्षोभका कारण दिल्लीसहित उत्तर पश्चिम भारतमा तापक्रममा गिरावट आउने बताउनु भएको छ।
The update from IMD for today, that is on 2nd June, is that heat wave and severe heat wave spell, which was continued for longer period, has further reduced, but the temperature has been gradually decreasing and Delhi has recorded 44 to 46 degree temperature. Today also the temperature will be there and the heat wave will be there.
Lok Sabha चुनाव, आन्ध्र प्रदेश र ओडिसाको विधानसभा चुनाव र विधानसभा उपचुनावको मतगणना भोलि मंगलबार बिहान 8 बजे सुरु हुनेछ। निर्वाचन आयोगका अनुसार मतगणना प्रवृत्ति र परिणाम आयोगको वेबसाइट results.eci.government.in र भोटर हेल्पलाइन एपमा उपलब्ध हुनेछ। तेलंगानामा लोकसभा चुनावको मतगणनाको 2 दिन अघि भारत राष्ट्र समिति बीआरएसका नवीन कुमार रेड्डी महबूब नगर स्थानीय निकाय निर्वाचन क्षेत्रबाट तेलंगाना विधान परिषद सदस्यको उपचुनावमा विजयी हुनुभएको छ। नवीन कुमार रेड्डीले 108 मतले विजयी भएर आफ्नो सिट सुरक्षित गर्नुभएको छ। निर्वाचन आयोगले कांग्रेस नेता जयराम रमेशलाई लोकसभा चुनावको मतगणना अघि गृहमन्त्री अमित शाहले 150 जिल्ला म्याजिस्ट्रेट वा कलेक्टरलाई बोलाएको उहाँको आरोपको विस्तृत जानकारी दिन आग्रह गरेको छ। आयोगले श्री रमेशलाई लेखेको पत्रमा नमुना निर्वाचन आचार संहिता लागू भएको समयमा सबै पदाधिकारी आयोगमा डेपुटेसन रहेको र कुनै निर्देशनमा आएमा सिधै आयोगमा रिपोर्ट गर्ने स्पष्ट पारेको छ। आयोगले आफूलाई कुनै पनि जिल्ला अधिकारीबाट अनुचित प्रभाव भएको जानकारी नपाएको जनाएको छ। भारतीय जनता पार्टीको प्रतिनिधि मण्डलले हिजो नयाँ दिल्लीमा निर्वाचन आयोगलाई भेटेर हिंसा र अशान्तिको कुनै पनि प्रयास रोक्न र मतगणना परिणाम घोषणा गर्दा सुरक्षा सुनिश्चित गर्न माग गरेको छ। अर्कोतिर आईएनडीआई गठबन्धनको प्रतिनिधि मण्डलले पनि हिजो निर्वाचन आयोगमा पुगेर ईभीएम मार्फत मतगणना गर्नु अघि हुलाक मतपत्रहरूको गणना र तिनीहरूको नतिजा घोषणा गर्न माग गरेको छ। चाइनिज ताइपेईमा हिजो सम्पन्न ताइवान एथलेटिक्स ओपनमा भारतले 3 स्वर्ण, 3 रजत र 1 काँस्य सहित 7 पदक जितेको छ। प्रतियोगिताको अन्तिम दिन महिला लङ जम्प इभेन्टमा नैना जेम्सले स्वर्ण जितेकी छिन् भने पुरुष 800 मिटर दौडमा अंकेश चौधरीले स्वर्ण जितेका छन्। अन्तमा मुख्य समाचार। अरुणाचल प्रदेश विधानसभा चुनावमा भाजपाको भारी जित अनि सिक्किममा सिक्किम क्रान्तिकारी मोर्चाको एकपक्षीय जित।
प्रधानमन्त्री नरेन्द्र मोदीले चरम गर्मी र आँधीपछिको अवस्था लगायत विभिन्न विषयमा समीक्षा बैठक गर्नुभएको छ। अनि भारतले ताइवान एथलेटिक्स ओपनमा 3 स्वर्ण, 3 रजत र 1 काँस्य सहित 7 पदक जितेको छ। आकाशवाणीबाट समाचार।